स्याङ्जाको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 मा किपट छिस्ती लिफ्टिङ खानेपानी आयोजना अन्तर्गत एक घर एक धारा अभियान सञ्चालनमा आएसँगै स्थानीयमा खुसियाली छाएको छ। गाउँदेखि तल रहेको कालीगण्डकी नदीमा पानी बगेको हेरेर चित्त बुझाउनु पर्ने बाध्यतामा रहेका गाउँले यतिबेला घरमै कालीगण्डकीको पानी उपभोग गर्न पाएपछि खुसी भएका हुन्। कालीगण्डकी नदीको किनारमा ट्याङ्की निर्माण गरेर लिफ्टिङ प्रविधिद्वारा स्थानीयलाई घर घरमा पानीको व्यवस्था मिलाइएको हो। घर घरमा पानी आएपछि खुसी लागेको ट्याङ्की निर्माण समितिका अध्यक्ष मोतीलाल घरती मगरले बताउनुभयो।
किपट छिस्ती लिफ्टिङ खानेपानी भनेर जुन हामीले एउटा पहिला योजना पर्यो, त्यो योजना परिसकेपछि सुरुको व्यवस्थापन समितिको त्यो ट्याङ्की बनाउने ताकाको त्यसको व्यवस्थापन समितिको अध्यक्ष पनि हो म। अनि त्यो बनाइसकेपछि हाम्रो केही बजेटको सिलसिलामा सङ्घीय कार्यक्रम थियो, त्यसपछि प्रदेश प्रादेशिकतिर गर्दाखेरि थोरै निरन्तर निरन्तर गर्दै अलिकति ढिलो भयो। अहिलेको अवस्थामा यस्तो खडेरी हेर्नुहोस्, यति बेला हामीले चाहिँ बगरबाट चाहिँ ट्याङ्कीमा 3000, 1000 लिटर 1500 लिटरको ड्रम भरेर ट्र्याक्टरमा भरेर ल्याएर पानी तान्नु पर्थ्यो, 2000 2500 3000 रुपियाँ हालेर। यति बेला हामीसँग अहिले सलल लिफ्टिङ खानेपानी आएको छ, यति आनन्द भएको छ। यति बेला चाहिँ हामीलाई अहिले यो फिल्टर गरेर खाने हो भने अहिले मान्छेलाई चाहिँ छ्याङ आएको छ, फिल्टर गरेर खाने हो भने असाध्यै खाने। अहिलेसम्म हामीले खाने युजमा चाहिँ गरेका छैनौँ। अब खानको लागि चाहिँ एकदम परीक्षण पनि हो, अब खानको लागि एकदम उपयुक्त जस्तो देखिन्छ सर। 134-35 घरधुरी होला सर लाभान्वित त हाम्रो छिस्ती किपट यहाँबाट पोस्टपाखामा किपट हो, यता आउँदाखेरि चाहिँ हाम्रो लगभग 1 करोड 2 करोड 22 लाख हो कि त्यस्तो कति, 2 करोड 46 लाख त्यसो कसो हो। सुरुको ट्याङ्की बनाउँदाखेरि हाम्रो 1 करोड 16 लाख कतिमा चाहिँ टेन्डर भएर टेन्डरले ठेक्का कतिमा पारेको हो, त्यो एउटा ठेकेदारले काम गरेको सर। त्यसभन्दा पछाडि निरन्तर बजेट आउँदै काम गर्दै गर्दै आइरहेको छ सर। एक घर एक धारा एकदमै लागु भयो। प्रत्येक ठाउँमा सरकारले जुन किसिमको योजना बनाएर आयो, एक घर एक धारा सबैको घरमा अहिले धारा जडित छ। भर्खरै भर्खरै चाहिँ परीक्षण हाम्रो 15 दिन जति भयो। हामीले धारा बनाउने अभियानमा चाहिँ अहिले प्रत्येक घरमा चाहिँ धारा मात्रै खडा होइन कि धारा नै बनाएर त्यसलाई व्यवस्थित तरिकाले राख्ने भन्ने एउटा समितिको योजना छ। त्यो अन्तर्गत हामीले त्यो कार्यक्रममा पनि लागिरहेछौँ। केही साथीहरूले धारा बनाइरहनु भएको छ, मेरोमा आइपुग्नु भएको छैन। अब यसलाई व्यवस्थित तरिकाले धारा बनाउने हो। पानी निरन्तर आनन्दले आइरहेको छ सर। यति बेला यति खुसी छ। केही केही ठाउँमा चाहिँ प्राविधिक कारणले चाहिँ पुगेको छैन होला, नत्र भने प्रत्येक घरको धारामा चाहिँ पानी छताछुल्ल बगिरहेको छ सर। यहाँ यतिका पानी छ, हामी यहाँ पानीको गङ्गाजीको नजिक कालीगण्डकीको नजिक बसेर हामी पानी खान पाइराखिएको छैन भन्ने थियो भने अहिले हामीले कालीगङ्गा स्नान गर्नमा घरैमा स्नान गर्नुपर्ने परिस्थिति छ। यति आनन्द छ कालिगंगा हर-हर हाम्रो घर घर।
कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता कृष्ण लामिछानेले गाउँपालिकाको पहल र गण्डकी प्रदेश सरकारको बजेटमा खानेपानी आयोजना निर्माण गरिएको बताउनुभयो।
यो खानेपानी हाम्रो गाउँपालिकाबाट प्रदेशलाई माग भएअनुसार प्रदेशबाट बजेट विनियोजित भयो। अहिले 4-5 वर्ष भयो यसको सुरुवात भएको, तर अहिले आएर 15-18 दिनको बिचमा पानी माथि आएर घर घरमा धारा पुगेको छ। अब धारा सम्पन्न गर्न बाँकी छ, तर पानी पिउने पानी घर घर पुगेको छ। एक नम्बरमा खानेपानी त 80% भन्दा माथि 90 ओभरै एक घर एक धारा भइसकेको छ। अब अहिले पनि अझै अर्को लिफ्टिङ पनि सुरुवात भइराखेको छ। अब त्यो अर्को वर्ष पुरा हुन्छ होला। त्योभन्दा अगाडि दुईवटा, एउटा 340 घर धुरीलाई पुग्ने, अर्को 40-50 घर धुरीलाई पुग्ने गरी काम सम्पन्न भइसकेको छ। हिजो पानी नहुँदा माइग्रेसनको दर बढी नै थियो। आज तुलनात्मक रूपमा हिजोको भन्दा कमी पनि छ। अर्को कुरा, यति बेलाको अवस्थामा हाम्रो यहाँका उपभोक्ताहरू कालीको किनारमा गएर पानी लिएर आउन पर्ने, डोको बोकेर पँधेरा गएर पर्खिन पर्ने, 2-3 घन्टा 4 घन्टै लाग्न पर्ने पालो कुरेर बस्दा, तर अहिले घर घरै धारा आउँदाखेरि उपभोक्ताहरूमा सहजताको महसुस भएको।
घरमै पानीको धारा बनेसँगै किपट छिस्तीका स्थानीय बासिन्दाको खानेपानीकै लागि 3-4 घण्टा लगाएर काली नदीको किनारमा धाउनुपर्ने बाध्यता यति बेला हटेर गएको छ भने स्थानीयमा खुसियाली छाएको छ।